नेपाल आर्मीलाई आज लाज लागेन? 18 वर्ष, 22 वर्षको, 25 वर्षको बाल बच्चाहरूको विरुद्धमा तपाईँहरू चाहिँ हतियार उठाएर आज चाहिँ सडकमा उभिनु भएको छ। जब छिमेकीले हाम्रो देशको सीमा बेचिन्छ त्यतिखेर तपाईँहरू चाहिँ बाहिरभित्र भात पकाएर खाएर बस्नुहुन्छ। अनि आज 18 वर्षको, 20 वर्षको बाल बच्चाको चाहिँ आन्दोलनमा तपाईँहरू चाहिँ हतियार लिएर उभ्नु भएको छ सडकमा, तपाईँहरूलाई लाज लाग्दैन? जनताका छोराछोरी मार्न, गोली चलाउन आदेश दिन यही हो मादरचोद काठमाडौँको सिडिओ। यसलाई पनि बाहिर भित्रबाट बाहिर निकालेर ल्याएर यसको पनि घाँटी छप्काउनु पर्छ। विद्यार्थीहरूको टाउकोमा, छातीमा गोली प्रहार गर्ने ती प्रहरीहरू मादरचोदहरू, तिनीहरू प्रहरी हो? तिनीहरू नेकपा एमाले माओवादी काङ्ग्रेसका प्रहरी हुन् मादरचोदहरू। यदि तिनीहरू स्वतन्त्र प्रहरी भएको भए आज विद्यार्थी स्टुडेन्टहरूको टाउकोमा, छातीमा चाहिँ गोली हान्ने थिएन कि। लौ न कति भिडियो एडिट गरौँ। हाल यो भिडियो एडिट गर्दा गर्दै मृतकहरूको संख्या चाहिँ 13 पुगिसक्यो। अब सबभन्दा पहिला गृहमन्त्रीको टाउको चाहिँ छिनाल्नु पर्छ। यिनीहरूले चाहिँ कसरी चाहिँ विद्यार्थीहरूमाथि, स्टुडेन्टहरूमाथि, बालबच्चाहरूमाथि चाहिँ सुट एन्ड साइटको अर्डर जारी गर्यो यिनले। यिनीहरूको घर फ्यामिलीमा चाहिँ अब बालबच्चाहरूलाई निकालेर टाउको छिनाल्नु पर्छ। यी गृहमन्त्रीलाई छोड्नु हुँदैन र ओलीलाई थुतेर अब मन्त्रालयबाट बाहिर निकालेर यिनीहरूको चाहिँ टाउको छिनाल्नु पर्छ। अब मुजी आतंककारी प्रचण्ड, शेरबहादुर देउवा, तिमीहरू चाहिँ यो नसोच कि यो सरकार ढलेपछि अब हाम्रो सरकार बनाएर हामी चाहिँ राज गर्छौँ। यो कुरा हामी नेपाली जनताले स्वीकार्य छैन। अब ज्ञानेन्द्र शाही, बालेन्द्र शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता अब युवा नेतृत्वहरू आउँछ र तिनीहरू चाहिँ राष्ट्रपति बन्छ अनि चाहिँ प्रधानमन्त्री बन्छ, गृहमन्त्री बन्छ र तिनीहरूलाई देश सम्हाल्छ र तिनीहरूलाई देश अगाडि बढाउँछ। तिमीहरूको एक एक फाइल गरेर, फाइल खोलेर अनुसन्धान गरेर भ्रष्टाचारमा तिमीहरूको जतिको नाम मचेछ सबैलाई जेलभित्र कोच्छौ। हत्यारा केपी ओली, शेरबहादुर देउवा देश छोड, बालबालिकाहरूलाई समेत छोडेन, टाउकोमा गोली हानेको छ। सम्पूर्ण देशवासीहरूमा विनम्र अनुरोध गर्दछु कि अब यो आन्दोलन नरोक्नुहोला। जबसम्म यी दलाल देशद्रोही नेताहरू देश छोडेर भाग्दैन तबसम्म यो आन्दोलन नरोक्नुहोला। हेर्नुहोस्, 9 जना बालबालिकाको ज्यान लिइसक्यो स्टुडेन्टहरू यिनीहरूले, बालबच्चाले समेत छोडेको छैन। 12-14 वर्षको बालबालिकाहरूलाई चाहिँ टाउकोमा गोली हानेको छ यी दलाल सरकारले। सुट एन्ड साइटको अर्डर दिएको छ अहिले, सी एन्ड सुट भनेर अर्डर दिइसकेको छ यी हत्यारा सरकारले। अब छोड्नु हुँदैन, जाग्नुहोस्। यदि आज तपाईँहरू चुप बस्नुभयो भने आज अरूको छोराछोरी मर्दैछ, भोलि तपाईँको छोराछोरी मर्नेछ, भोलि तपाईँको छोराछोरीलाई खाडी देश जानुपर्छ बेल्चा हाल्नलाई। त्यही भएर आफ्नो बालबच्चाको भविष्यको लागि आजै उठ्नुहोस्। यो आन्दोलन कदापि पनि रोक्नु हुँदैन। अब देशभरिबाट उठ्नुहोस्, पार्टीको झन्डा छोड्नुहोस्, स्वतन्त्र भएर तपाईँहरू सडकमा निस्किनुहोस्। अब नेपाल प्रहरी मुजी तिमीहरू चाहिँ के गर्न खोजेको देशमा? बालबालिका 12-13 वर्षको, 14 वर्षको बालबालिकाको टाउकोमा तपाईँहरूले गोली हिर्काइराख्नु भएको छ। अरे मुजी यी दलालहरूको किन चाहिँ संरक्षण गर्नु पर्यो? यी दलालहरूको संरक्षण गर्नलाई आज तपाईँहरूले स्टुडेन्टहरूमाथि अन्धाधुन गोली फायर गरिराख्नु भएको छ। 12-14 वर्षको बालबालिकाहरूको ज्यान लिइराख्नु भएको छ। तपाईँहरू याद गर्नुहोस्, आज यी दलालहरूले तपाईँले संरक्षण गरिराख्नु भएको छ। भोलिको दिनमा तपाईँको छोराछोरी यही ठाउँमा हुनेछ र यसरी नै तपाईँको छोराछोरीलाई टाउकोमाथि गोली हान्नेछ। त्यही भएर भन्दैछु, सरेन्डर गर्नुहोस् आफ्नो हतियार जनताको सामु अनि यी दलालहरूको सुरक्षा दिन बन्द गर्नुहोस्। अनि नेपाल आर्मीलाई भन्न चाहन्छु, तपाईँहरूको के काम नेपाल देशमा? हामी नेपाली जनताले तपाईँहरूलाई कर तिरेर किन चाहिँ पाल्नु पर्यो? नेताहरूले देश त बेच्यो बेच्यो, सबै कुरा शाखा पार्यो पार्यो, आज बालबालिकाको टाउकोमाथि गोली प्रहार गर्दैछ। तपाईँहरू चाहिँ के हेरेर बस्नु भएको छ? किन चाहिँ यी नेताहरूलाई हतकडी लगाउन सक्दैन नेपाल आर्मीले? नेपाली जनता तपाईँको साथमा छ। यी दलाल नेताहरूलाई चाहिँ हतकडी लगाउनुहोस्, थुन्नुहोस्, खोरभित्र थुन्नुहोस् अनि चाहिँ राजालाई ल्याएर राजगद्दीमा राख्नुहोस्। होइन भने तपाईँहरू सुरक्षा गर्न छोड्नुहोस्, नेपाली जनताले यिनीहरूलाई पुलमाथि खुट्टा टाँगेर टाउको चाहिँ छिनाइदिन्छ। यदि अब पनि नेपाल आर्मी पुलिस यदि तपाईँहरू यी दलालहरूको रक्षा गरेर सुरक्षा दिएर बस्नुभयो भने तपाईँहरूमाथि भोलिको दिनमा देशद्रोहीको ट्याग लाग्नेछ।